हेलो एभ्रिवान, सम्पूर्णमा फेरि पनि स्वागत छ। म चाहिँ अहिले गाउँघरतिरै छु र बिएनबी रुरल भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म गाउँतिरै नाम्लो बोकेर अब घाँस ल्याउने, घाँस काट्ने, त्यही त होइन गाउँघरमा होइन, घाँस काट्ने, घाँस दाउरा यस्तै त्यस्तैमा समय बित्ने गर्छ। अहिले चाहिँ म घाँस लिन गइरहेको छु। जङ्गलको बाटो अलिक अप्ठ्यारो छ। तपाईँहरूलाई म देखाउने छु यहाँको इन्भाइरोमेन्ट, हाम्रोतिर के के फल्छ र देख्नुहुन्छ पुरै घाम लागिरहेछ। त्यो पारिदेखिको टेम्के डाँडा हो, बाटो अप्ठ्यारो छ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो बिएनबी रुरल भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। काँधमा नाम्लो बोको हिँडो, गाउँको एक्चुअल जिन्दगी चाहिँ यो नाम्लो बोक्ने हिँड्ने यस्तो छ। अहिले चाहिँ म घाँस काट्ने ठाउँसम्म आइसकेको छु र यहाँ चाहिँ हाम्रो चमाको, मेरो चमाको खुर्सानी बारी पनि छ कि तपाईँहरूलाई देखाउँछु है खुर्सानी कतिको फलेको छ यसपालि भनेर। हिजो शनिबार भएको कारणले सबै टिपिसक्नु भएको छ। यहाँ हरियोहरू मात्रै रहेछ, हरियो रहेछ होइन। ए खुर्सानी अब यो पाक्छ अर्को हप्ता। ए राम्रो फलेको छ, मल्चिङ गरेको भन्छ कि यसलाई। ए राम्रै फलेको छ, धेरै छ खुर्सानी बाली। अगाडि बर पिपल निकै राम्रो छ यहाँनिर चाहिँ। म यहाँ पहिलेदेखि नै आउँथेँ यो बारीमा। र देख्न सक्नुहुन्छ राम्रो फलेको छ खोर्सानी, तर पाकेको चाहिँ छैन किनभने अहिले टिपिहाल्नु भएको छ हिजो। अब फेरि दुई चार दिन पछाडि पाक्ने रहेछ। र यहाँ चाहिँ खेत पनि छ होइन, इन्भाइरोमेन्ट एकदम राम्रो छ। यहाँ हेर्नु न कस्तो राम्रो छ इन्भाइरोमेन्ट, यति राम्रो मौसम छ कि है। आहाहाहा। यो त्यसपालि धेरै पानी पऱ्यो, यहाँ घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि पर्छ, तर अरू बेला भन्दा यसपालि अलिक धेरै पानी पऱ्यो जस्तो लाग्यो। अब म घाँस चमाले काटिदिनु भएको रहेछ र यो घाँसको भारी हाल्छु अब म नाम्लोमा है त, हेर्दै गर्नुहोस्। ओ फाइनल्ली अहिले म घाँसको भारी बोकिसकेको छु, अलिक अप्ठ्यारो भयो। यो अलिक ठाडो भारी अलिक मुठा चाहिँ छोटो छोटो रहेछ कि, त्यही भएर अलिक अप्ठ्यारो भयो।
त्यो पनि ठिकै छ, म जेन तेन पुऱ्याउँछु। एउटा मुठाइ झर्न लागिसक्यो। ओके, हेर्दै जानुहोस्, किप सपोर्टिङ हामीलाई, धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।